सबैजनालाई येशू ख्रीष्टको नाममा जय मसीह। म पास्टर विकास नेपाली, 12 बर्दिया नगरपालिका 9 बर्दियामा सेवकाई गर्दैछु। मेरो चर्चको नाम होसना चर्च। र मैले अहिले विगतको 3 दिनदेखि यो जुन मिनिस्ट्री, जुन सेवकाईमा, जुन चेलापन तालिममा मैले सहभागी हुने मौका पाएँ, यसको लागि धन्यवाद। यो तालिमबाट म एकदम आशित भएको छु। यो चेलाबाट तिमोथी, जो चेला बनाउने, चेलाले चेला बनाउने कुरा छ, यो तिमोथी छान्ने कुरा छ, यो एकदम मेरो लागि आशिषमय कुरा छ। घर घरमा सबै व्यक्तिहरूले, हरेक व्यक्तिहरूले परमेश्वरको राज्यको सुसमाचार पुगोस् भनेर जुन हात्ती चर्च होइन, तर एउटा चाहिँ घरेलु सङ्गति, घरेलु चर्च चाहिँ हुन सकोस् भन्ने विषयमा मैले यो सुनेको वचनमा म एकदम आशित भएँ र यसको लागि धन्यवाद छ। र विशेष म यो कुरा भन्न चाहन्छु कि यो जब घरेलु सङ्गतिको विषयमा सिक्दै थिएँ, जब हामी घर घरमा सङ्गति हुन्छ, प्रेरितको पुस्तक अनुसार पनि यो सङ्गति, यो तालिम मलाई मिलेको लागि म एकदम धन्यवाद दिन चाहन्छु। र आउँदो दिनहरूमा यो घर घर सङ्गति गराइले हरेक विश्वासी, हरेक नेपाल राष्ट्रभरि नै सबै ठाउँ थोरै व्यक्तिहरू जम्मा भएर एकैचोटि यो कोरोनाको बेलामा पनि विभिन्न प्रकारको मानिसहरू एकट्ठा हुन नसक्दा पनि यो गर्न सक्ने चाहिँ नि सङ्गति भएको छ र गर्न सक्ने यो परमेश्वरको कार्यलाई चाहिँ अगाडि बढाउन सक्ने, घर घरमा परमेश्वरको आराधना हुन सक्ने यो तालिमको लागि म प्रभुलाई धन्यवाद दिन्छु। अनि मैले सोच्दै थिएँ कसरी यो कार्यक्रम यो चाहिँ 15 वर्षमा 1 लाख मण्डली स्थापना हुन सक्छ त भन्ने विषयमा म सोचिरहेको थिएँ। जब एउटाले पाँचजनालाई, जस्तै मैले पाँचजनालाई बनाएँ, पाँचजनाबाट पाँचजनालाई बनाउँदा 25 हुन्छ, 25लाई बनाउँदा 120 र 120लाई 620जना। अनि यो व्यक्तिहरू जब हामी बन्छ, त्यसपछि हामीले वास्तवमा 1 लाख मण्डली चाहिँ हामी 15 वर्षभित्रमा अगाडि नै हामी बनाउन सक्छौँ। किनकि यो तिमोथी जो छ चेला बनाउने काम चाहिँ अति मलाई असल लाग्यो र राम्रो लाग्यो। र मैले प्रभुसँग यही प्रार्थना गरेको थिएँ। हिजो पनि डाँडाको प्रार्थनामा गएर हामी प्रार्थना गर्दै थियौँ। अनि प्रार्थना गर्दै गरेको बेलामा अनि मैले प्रभुसँग यही कुरा मागेँ, प्रभु यो राष्ट्रलाई जित्नको लागि हामीले कसरी जित्न सक्छौँ भनेर मैले यही कुरा प्रभुसँग प्रार्थना गर्दै गर्दा परमेश्वरले भन्नुभयो, यो जो सुसमाचार तिमीहरूको बिचमा आएको छ, पहिलो थेसलोनिकीको पुस्तकबाट परमेश्वर मसँग बोल्नुभयो, 1 अध्यायको 5 पदमा प्रभुले बोल्नुभयो, जुन सुसमाचार तिमीहरूको बिचमा आएको छ, यो सुसमाचार जो छ वचनमा मात्र आएन, आत्मा र शक्तिमा आएको छ र यो निश्चयता साथ आएको छ भनेर परमेश्वर मसँग बोल्नुभयो। साँच्चीकै यो कामले हाम्रो परमेश्वरको प्रेरितको पुस्तकमा फेरि पनि हामीलाई फर्काएर लैजाँदछ, जहाँ यीशुले चेलाहरूले वास्तवमा त्यति बेलामा घर घरमा रोटी तोडेर घर घरमा उनीहरूले चाहिँ परमेश्वरको सेवकाई गरिरहेका थिए। आज त्यही कुरामा मण्डली फर्केर फेरि पनि प्रेरितको सेवकाईमा, प्रेरितीय सेवकाईमा हाम्रो जाँदैछ। यसले गर्दाखेरि धेरैजनाहरू त्यति बेला बढे जस्तै आज पनि यो कुरा बढ्नेछ। यदि यो कुरा बढेन भने, यदि आज म यो कुरा सुन्दै थिएँ आजको वचनद्वारा पनि, अनि यदि हामीले हरेकलाई सुसमाचार बाँड्न सकेनौँ, हामी एकै ठाउँ मात्रै थुप्रिएर बसिरह्यौँ भने पछाडि कतिजना मरिरहेको आत्माहरू छ। आजको वचनद्वारा म धेरै आशित भएँ, जो नरकको विषयमा हामीले यदि सुसमाचार सुनाएन भने कसरी मानिसहरू नरकमा, परमेश्वरको येशू ख्रीष्ट बिना कोही पनि मानिसहरूले स्वर्गमा जान सक्दैन। यसकारण त्यो व्यक्तिहरू नरकको सङ्ख्या घटाउनको लागि, आज नरकबाट प्रभु येशू ख्रीष्टको राज्यमा, स्वर्ग राज्यमा प्रवेश गर्नको लागि हामीले चाहिँ यो तिमोथी चेलापन तालिम चाहिँ एकले अर्कालाई निर्माण गरेर बनाएर तालिम दिएर चाहिँ अगाडि बढ्नको लागि आवश्यक छ। र यो तालिमद्वारा म एकदम आशित भएको छु। परमेश्वरलाई धन्यवाद यो अवसर दिनुभएको लागि। हजुरलाई पनि धेरै धन्यवाद दिन चाहन्छु।